एउटा मान्छेले दुईटा खाना लिएर गयो। अब हामीलाई त के त, हामी नयाँ मान्छे, अब होला दुइटै खाना भनेर हिँड्यौँ होइन, दुइटै खाना लिएर गएको। दुईटा खाना बोकेर हिँड्यो। कहिले भेट होला है दाजु यो जिन्दगानीमा। So hey guys, welcome back again. मेरो गाउँले भ्लगमा सबैजनालाई स्वागत छ।
एकदम।
स्वागत छ। ड्युटी जान लागेको, नाइट ड्युटी। अहिले चाहिँ ठ्याक्कै 6 बजेर कति मिनट गयो भन्दाखेरि 6 बजेर 14 मिनट गयो। अनि यहाँदेखि टक्कसँग आफै प्लास्टिकमा भात लिएर जान्छौँ। त्यो धुए बिहान नुहाएर उ गर्दा अनि नुहाएर त्यो सुकिसके पछाडि चाहिँ ऊ हुन्छ कि चर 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 हुन्छ। यस्तै छ गाइस, जिन्दगीको लाइफमा दुःख सुख गर्नुपर्छ। के छ दाजु, के छ? एहो ल, के हो तपाईँ यति हतार किन गर्नुहुन्छ कि? दुईटा खाना बोकेर हिँड्यो, दुईटा खाना बोकेर हिँड्यो गाइस, दुईटा खाना। ओहो खाने आज चाहिँ भोकै नहुने पऱ्यो। सदा त भोकै हुन्थ्यो होइन, एउटा मात्रै खाना लिएर जान्थ्यो। मे
ओ दाइ,
ओ
आउन, दुईटा लगाऊ। वो दो लिया तो हम भी लिया ना।
तो कौन लिया तो?
वो तो दूसरा आदमी का नहीं ले रहा है, मेरा ले रहा है। हाँ, सिक्रे मेरो बात फोटो खिच्दा त
के हो यार,
बोलाउँदै थियो, नसुनी चल्दिएको। अनि त्यसले मलाई
त्यो राणाको पानीले फसायो नि त यसले।
कता गयो?
ओ
म निकालेर त देखाएको।
कुन त स्याल छ त यो मान्छे पनि, त्यो अर्को स्याल छ नि दाजु, त्योभन्दा स्याल छ यो।
खाने त रोटी पनि होइन, मैले त्यतिकै उठायो भनेर मैले नि उठाइदिएको थिएँ।
त्यही होइन नि, आज फसायो यार मान्छे। बराबर खाना पनि नदिने टाइपको, त्यस्तै त्यस्तै बराबर खाना पनि नदिने टाइपको हुँदो रहेछ परदेशमा। सङ्गत कहिले पनि नगर्नु के, कसको भन्दा नेपालीको। नेपालीले नेपालीलाई डुबाउँछ परदेशमा। अहिले के भयो, एउटा मान्छेले दुईटा खाना लिएर गयो। अब हामीलाई त के त, हामी नयाँ मान्छे, अब होला दुइटै खाना भनेर हिँड्यौँ होइन, दुइटै खाना लिएर गएको। सेफले आएर समात्यो कि, सेफले आएर समात्यो अनि गाली गर्यो, त्यो खाना उठाएको क्यों लेके गयो ऐसा बोला होइन। नेपालीले नेपालीको सङ्गत कहिले नगर्ने। अहिले त्यो जमल दाइले दुईटा खाना उठाएर हिँड्यो होइन, अनि हामी सबैले दुई दुईटा खाना उठाएर हिँडेको त सेफले आएर कराउँछ, दो खाना उठाएको क्यों लेके गए।
कसले आएर करायो?
सेफले के,
सेफ्टी।
सेफ किचनको हेल्प मान्छे।
ए अँ,
अनि उसले खाना हामीलाई त के त, उसले खाना नउठाएको हामीले त एउटै मात्र खाना लिएर जान्थ्यौँ। त्यही भएर नेपालीले नेपालीलाई डुबाउँछ विदेशमा, परदेशमा।
उसले चाहिँ उठाएर हिँड्यो,
उता उठाएर आमा खरा जस्तो कति छिटो हिँड्यो त्यो मान्छे।
अर्को बोका हालेर हिँडेन।
अर्को बोका त हाल्यो त, हामीले त अब यतिकै लिएर आयो। भिडियो बनायो नि उसले, भिडियो बनायो किचनको।
कसले? के बङ्गालीले
बङ्गालीले बनाउँछ त अनि एउटा टोकन राखेर दुईवटा उठायो भने बनाउँदैन त।
त्यसले नदेख्ने गरी हिँड्नुपर्छ क्या, नदेख्यो भने त कराउँछ।
कराउँछ त रहेछ त।
अनि भनेन त्यसले,
अनि भन्यो त त्यो खाना उठाएको के लेखेको रहेछ।
त्यसले हेरिरहेको हुन्छ उताबाट।
त्यही त नि, दिँदैन नि, एउटा मात्रै, एउटा टुक्करको एउटा खाना हो। त्यो झुक्क्याएर हिँड्ने भनेको ऊ त चोरले चाहिँ चोरले त भाग्ने हो नि त।
यो त कस्तो छिटो कुद्या हो कि यार।
आएर आएर
त्यो मान्छे सुन, म त्यहाँ आउँदाखेरि म सँगसँगै आएको मान्छे, म त्यो कर्नरमा आउँदा ऊ यो मुखमा आइपुगेको थियो।
अनि ऊ एक्लै हिँड्ने कारण त्यही त भनेको आयो गाडी।
त्यही भएर गाउँले दाजुभाइ दिदीबहिनीहरू गाह्रो छ विदेशमा होइन। यहाँ कतिखेर कसलाई के हुन्छ थाहै हुँदैन कि पत्तै हुँदैन, गाह्रो हुन्छ। ओ नमस्कार सोल्टी, नमस्कार सोल्टी।
भडक्कम भडक्कम।
उता केरलाहरूले।